यस्तो म्यासेज गरेपछि चेक गर्छु म। मेरो आवाज केटा जस्तै छ,
केटा जस्तै छ तपाईँको आवाज बोली चाहिँ?
हाइट अनि आवाज त केटा जस्तो नै छ कि, त्यही भएर
कस्तो लाग्छ नि साथीहरूले चाहिँ?
लाग्छ। एकदम आवाज राम्रो छैन नि, त्यही भएर।
आवाज किन राम्रो छैन भने तपाईँको?
सुन्नुभएको त तपाईँले कति राम्रो छैन, तपाईँ आफै सुन्नुभएको छ त।
कति मिठो छ भनिराख्नु भएको छ।
अब थाहा भएन मलाई केटाले कस्तो केटी मनपर्छ, तर म जस्तो त बिल्कुल मन परेन होला। आजकलको केटाको हाइट पनि सानो हुन्छ, बढ्दै बढ्दैनन् पहिला कुरा त।
अरे
त्यही त भनिरहेको छु। र म हिँड्ने पो केटा जस्तो हिँड्छु होइन, म राम्री छु, मेरो हाइट पनि राम्रो छ, मलाई त राम्रै जस्तो लाग्छ। मैले केटा जस्तो गेटा बान्यो भने म केटा जस्तो देखिन्थ्यो होला जस्तो लाग्छ।
ठ्याक्कै केटा हुनु रहर लाग्छ लाग्दैन?
नै लाग्दैन,
कसैले केटा हुने कि केटी हुने रोज भन्यो भने के रोज्नुहुन्छ तपाईँ?
म केटी नै रोज्छु।
केटी एउटै छ कि छे?
छि।
दर्शकवृन्द नमस्कार, यति बेला देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै स्वागत छ। हाम्रो फेसबुक पेजलाई फलो गरिदिनु होला, युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला। यति बेला हामी रुकुमका एकजना चेलीसँग अत्यन्तै रमाइलो कुराकानी गर्दैछौँ। उहाँ चाहिँ डान्समा अत्यन्तै रुचि राख्नुहुन्छ भने खेलाडी पनि हो उहाँ चाहिँ, एउटा लम्बु भनेर पनि चिन्ने गर्छौँ। रुकुमकी चेली सुस्मिता मल्लसँग अत्यन्तै रमाइलो कुराकानी हुँदैछ। यदि मन पराउनुहुन्छ भने कमेन्ट, लाइक, सेयर पनि गर्न नबिर्सिनुहोला। अब लाग्छौँ कुराकानीतर्फ। बहिनी नमस्ते, स्वागत छ है कार्यक्रममा।
नमस्ते, thank you.
अनि हामी यति बेला सुस्मिता मल्लसँग कुराकानी गर्दैछौँ भनेर मैले जानकारी गराइसकेको छु होइन।
हजुर,
मैले ठ्याक्कै नाम चाहिँ भनिहालेँ अथवा मिल्यो मिलेन होइन, कार्यक्रमको रुल अनुसार आफ्नो परिचय दिनुपर्ने हुन्छ।
नाम त हजुरले भनिसक्नुभयो।
त्यही हो, के हो त नाम हो र?
हजुर, एक्ज्याक्टली नाम सुस्मिता मल्ल। हजुर,
अनि लम्बु पनि भन्दा रहेछन् नि
अग्लो चाहिँ त्यही भएर भन्छन्।
हो। कति फिट हुनुहुन्छ अग्लो?
म 5 फिट 5 इन्ची।
5 फिट 5 इन्ची हुनुहुन्छ।
हजुर,
एकपटक भन्नुहोस् त्यसो भए, दुईवटै नाम खुल्ने गरी भन्नुहोस् त।
सुस्मिता मल्ल एन्ड लम्बु।
लम्बु, लम्बु नि भन्ने कि लम्बु भन्ने भने?
लम्बु नि म, किनकि केटिएम नि त, त्यही भएर।
लम्बु भने त केटालाई भयो नि त होइन।
हजुर
अब तपाईँ खास गरी बढी चाहिँ टिकटकमा नाच्नुहुन्छ अनि तपाईँ डान्स बढी रुचाउनुहुन्छ, तपाईँको डान्स पनि दर्शकले हेरिराख्नु भएको छ।
हजुर,
टिकटकमा के छ तपाईँको नाम?
मेरो नाम टिकटकमा सुस्मिता मल्ल नै छ।
सुस्मिता मल्ल छ होइन।
हजुर
अनि भलिबल खेलाडी पनि हो नि तपाईँ चाहिँ?
हजुर,
खेलाडीमा रुचि राख्नुहुन्छ कि छोड्नुभयो अहिले खेल?
अहिले छोडिसकेँ। पहिला स्कुल टाइममा कलेज टाइममा खेलिन्थ्यो, अनि राम्रो खेल्थ्यौँ भलिबल, कबड्डी पनि खेल्थेँ, राम्रो थिएँ प्लेयर।
कबड्डी पनि खेल्नुहुन्थ्यो है?
हजुर
ए भनेपछि तपाईँ चाहिँ अब नाच्नु पनि हुन्छ, डान्स गर्नुहुन्छ,
हजुर, नाच्नु त सानैदेखि नै नाच्थेँ। भलिबलहरू कबड्डीहरू चाहिँ स्कुल कलेजमा जाँदा सिकेको थिएँ, राम्रै प्लेयर थिएँ। अब स्कुल पनि सक्यो अनि गेम पनि सक्यो।
स्कुल पनि सक्यो, गेम पनि सक्यो होइन।
हजुर,
गीत पनि मिठो गाउनुहुन्छ अरे तपाईँ त।
नै गीत त गाउँदैन, कहिले गाएको छैन आजसम्म।
तपाईँको साथीहरूले गीत गाउँछ सुस्मिताले भनिराख्नु भएको छ, लम्बुले त मिठो गाउँछ है सोध्नु होला भनिराख्नु भएको छ हामीलाई।
त्यो त थाहा छैन, तर मेरो आवाज सुनेपछि पक्का भाग्नुहुन्छ तपाईँहरू।
किन चाहिँ
गाना राम्रो छैन नि त, मतलब आवाज राम्रो छैन नि, त्यही भएर।
आवाज किन राम्रो छैन भने तपाईँको?
सुन्नुभएको त तपाईँले कति राम्रो छैन, तपाईँ आफै सुन्नुभएको छ त।
कति मिठो छ भनिराख्नु भएको छ। तपाईँको आवाज कस्तो छ र?
छ जस्तो छ, तपाईँले सुनिरहनु भएको छ त्यस्तै छ।
तपाईँले झुट बोलिराख्नु भएको छ। अगाडि के भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ? म केटा जस्तै छु, मेरो आवाज केटा जस्तै छ भन्नुभएको थियो।
मेरो आवाज केटा जस्तै छ,
केटा जस्तै छ तपाईँको आवाज बोली चाहिँ?
हाइट अनि आवाज त केटा जस्तो नै छ कि, त्यही भएर गाना गाएपछि जस्तै लाग्छ मान्छेहरू भाग्लान्।
भाग्लान होइन। तपाईँलाई साथीहरूले के भन्छन्, केटा भन्छन् केटी भन्छन्?
मलाई प्रायः जस्तो साथीहरूले हिँड्दाखेरि पनि केटा जस्तो हिँड्छस्, तेरो केटी जस्तो हिँड्ने ढङ्ग पनि छैन, तेरो बडी ल्याङ्ग्वेज पनि केटा जस्तो भन्छन्, तर मलाई त्यस्तो लाग्दैन नि, म राम्री छु, पातली छु,
बडी ल्याङ्ग्वेज पनि तपाईँको बनावट पनि चाहिँ केटा जस्तै छ अरे?
त्यही त भनिरहेको छु। र म हिँड्ने पो केटा जस्तो हिँड्छु होइन, म राम्री छु, मेरो हाइट पनि राम्रो छ, मलाई त राम्रै जस्तो लाग्छ।
केटा भन्दा कस्तो लाग्छ नि साथीहरूले चाहिँ?
लाग्छ। एकचोटि मैले के गरेँ भनेपछि, म कलेजदेखि आउनु लाग्थेँ बिहान 4 बजे, अनि मेरो एउटा आन्टी हुनुहुन्थ्यो कि, हिँडिराख्नु भएको थियो नर्सरीको बाटो, मेरो घर तल नर्सरी छ, आउनु लाग्नु भएको थियो। पछाडिदेखि मैले ठुलै कोट पुरै केटा जस्तो टोपी पनि लगाएर बाल पनि लुगाएको थिएँ कि, त्यति बेला छोटो कपाल काटेको थिएँ। अनि चाहिँ पुरा स्कुलको ड्रेसमा अनि ठुलै बाबाको कोट लगाएर गएको थिएँ कि स्कुल जाने बेला, ठुलो मोटोवाला हुन्छ नि, पानी ओटाउनेवाला सिटवाला, त्यो कोट लगाएर गएको थिएँ। ठिक्क आन्टी अगाडि आउनु भएको थियो, आन्टीलाई यसरी मैले पक्रेँ कि पछाडिदेखि। आन्टी मलाई केटा भनेर पुरा यस्तो तरिकाले थर्काउनु भयो, गाली गर्नु, चप्पल निकालेर हान्नु, चप्पल निकालेर हान्नु लाग्नु भएको थियो। मलाई लाग्छ कि मेरो कपाल बाल नभएको भए मैले केटा जस्तो गेटा बान्यो भए म केटा जस्तो देखिन्थ्यो होला जस्तो लाग्छ।
ठ्याक्कै केटा हुनु रहर लाग्छ लाग्दैन?
नै लाग्दैन,
कसैले केटा हुने कि केटी हुने रोज भन्यो भने के रोज्नुहुन्छ तपाईँ?
म केटी नै रोज्छु।
केटी नै रोज्नुहुन्छ। अनि केटाको बनावट छ भन्नुहुन्छ, अनि किन चाहिँ केटा?
किनभनेपछि अरूलाई देख्छन् होला नि केटी केटा जस्तो बनाउँछ भनेर मेरो, तर किनभनेपछि केटा मान्छेले घर व्यवहार पैसा कमाउनु पऱ्यो, फ्यामिली पाल्नु पऱ्यो, कति झमेला हुन्छ नि। केटी मान्छेले त्यति धेरै झमेला हुन्न, तर धेरै दुःखी छ, घरमा दुःख छ भनेपछि केटी मान्छेले कुनै पनि हालतमा गर्नुपर्छ। केटी मान्छे पनि केटा जस्तो भएर नि।
तर प्रायः जस्तो केटा मान्छेलाई दुःख हुन्छ नि त यस्तो मामलामा, त्यही भएर।
दुःख हुन्छ, केटालाई दुःख हुन्छ भन्न चाहनुभयो तपाईँ, केटी नै बन्ने विचार भयो, केटी नै हुनुहुन्छ नि होइन?
हजुर
केटीलाई चाहिँ दुःख हुन्छ नि, पराई घर जानुपर्छ, बिहे गरेर जानुपर्छ, बुवा आमा छोडेर जानुपर्छ, दुःख लाग्दैन?
लाग्छ दुःख, आगे दुःख त लाग्छ, तर पहिलेदेखि चलिआएको रीतिरिवाज हुन्छ नि त, जानै पर्यो।
जानै पर्यो।
दुःख लागेर पनि घरमा सधैँभर बस्न सकिन्न, माइतमा बसेपछि फेरि ए बिहा गरेको छैन गलत काम गरेर बसेछ भन्छन्। बिहा गऱ्यो भनेपछि नि बिहा गर्यो रे सासू ससुराले राम्रो मानेन रे, यसलाई राम्रो मान्दैन, केटीको यो कुरामा ठुलो दुःख हुन्छ। तर केटा मान्छेको हजुर नै भएको छैन।
यो बुझ्नु भएको छ यी कुराहरू। बिहे त गर्नु भएको छ नि? बिहे गर्नु भएको छैन? खाली हुनुहुन्छ।
हजुर
अस्तिको तिजमा तपाईँले चाहिँ अलि केटी मान्छे हो, अलि राम्री छु, राम्रो ह्यान्डसम केटा चाहिन्छ भन्नुभयो होइन र?
भनेको थिएँ, तर केटा पाइसक्यो कि
केटा पाइसक्नु भयो?
मजाक गरे पनि तर पाएको छैन।
पाउनु भएको छैन, खाली हुनुहुन्छ। दर्शकले आँटी राख्नु भएको छ कि कुनै न कुनै आँखा लगाइरहनु भएको छ कि?
म हेर्नु कति फटा छु, यस्तो कुरा गर्छु, कसले पत्याउँछ मलाई भन्नु त।
हामीले होइन कि यता दर्शकले हेर्दै हुनुहुन्छ भने कि?
त्यही त दर्शकले पनि हेरे पनि नि म जस्तो फटा मान्छेलाई यस्तो कुरा गरिरहेको छु नि, मतलब अलि बदतमिजी जस्तै कुरा गरिरहेको छु नि त। त्यही भएर यस्तो आजकलको अब थाहा भएन मलाई केटाले कस्तो केटी मनपर्छ, तर म जस्तो त बिल्कुल मन परेन होला। आजकलको केटाको हाइट पनि सानो हुन्छ, बढ्दै बढ्दैनन् पहिला कुरा त। अनि मसँग बराबर केटा को पाइन्छ भन्नु न।
ए तपाईँले आफैसँग हाइट मिल्ने बराबरको केटा खोज्नु भएको छ?
मलाई यति अग्लो केटा चाहिएको छ, यति यति।
आफूभन्दा अग्लो केटा चाहिन्छ।
म 5 फिट 5 इन्ची छु, त्यो कमसेकम सानोमा पनि 5 फिट 7 इन्ची तक होस्।
60 इन्च अहिलेसम्म भेटाउनु भएको छैन त्यत्रो हाइट मिल्ने केटा?
भेटाएको छु, भेटा नि त, तर मतलब मन पनि त मिल्नु पऱ्यो नि भेटाएर।
भेटाए त मन मिलिसक्यो होला नि।
अब यस्तो हुन्छ नि त, हाइट मिल्नेसँग मन मिल्दैन।
मन मिल्नेसँग हाइट मिल्दैन।
यदि हाइट मिल्ने बाइचान्स भेटिसक्यो भने पनि, अनि हाइट मिल्ने ठ्याक्क हाइट पनि मिल्ने मन पनि मिल्ने खोज्नलाई गाह्रो हुन्छ नि त।
सुस्मिता मल्लसँग हाइट मिल्ने म छु है, म अलिकति अग्लो छु भन्नेले चाहिँ तपाईँलाई मेसेज गर्दै हुनुहुन्छ भने है के भन्नुहुन्छ? ल ल भन्नुहोस् त।
यस्तो म्यासेज गरेपछि चेक गर्छु म, टेस्ट दिन्छु त्यसको, म जस्तै मैले खोजे जस्तो छ कि छैन, होइन मैले रोजे जस्तो छ कि छैन। त्यसपछि म पनि हेर्छु।
अब यति बेला दर्शकले हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भयो होला कि सुस्मिता मल्लसँग मेरो जोडी मिल्छ, म बिहे गर्न चाहन्छु भन्नेलाई के भन्नुहुन्छ? खाली हुनुहुन्छ भने है फेरि
बिहे गर्न चाहन्छु भन्नेलाई। म त अझै 3, 4, 5 वर्षसम्म बिहा गर्दैन, त्यति बेलासम्म रोकिनेसँग बिहा गर्ने नत्र नगर्ने
कुराकानी त भइरहेछ त्यसो भए।
नै।
कति वर्ष हुनुभयो तपाईँ अहिले चाहिँ?
म 20 वर्ष भएँ
ए जेनजी ग्रुपमा त होइन तपाईँ अहिले?
नै।
20 वर्ष भनेपछि जेनजी पर्नुभयो। तर नेपालको कानुनले चाहिँ अब बिहे गर्न मिल्ने भयो नि त, 20 वर्ष पुगिसक्नुभयो नि होइन?
मिल्ने त सक्ने त भयो, तर म बिहे गर्न चाहन्न।
अहिले बिहे गर्न चाहनुहुन्न। ल ठिक छ, यो थाँती राखिदिउँ होइन। अब केटाहरूले हेरिराख्नु भएको छ, कोही न कोही तपाईँलाई चुस अथवा मनपर्ने केटा पक्कै पनि आइहाल्छ होइन।
खै
तपाईँको दिल खाली छ, सुस्मिताको दिल खाली छ आएपछि होइन। ठिक छ। अब यो तपाईँ डान्स गर्नुहुन्छ प्रायः चाहिँ स्टेजमा जानुहुन्छ हुँदैन? ठुला कार्यक्रममा जानु भएको छ?
जान्छु जान्छु,
कार्यक्रममा प्रोग्राममा नाच्नु भएको छ?
महोत्सवहरूमा जान्छु, अनि त्यसपछि यस्तो कार्यक्रम हुन्छ नि ठुल्ठुलो, त्यस्तोमा जान्छु कहिलेकाहीँ।
तपाईँहरू एउटा ए हो, अब जस्तै तपाईँहरूको आफ्नो रहर मेट्न जानुहुन्छ कि आयोजक कमिटीले तपाईँहरूलाई चाहिँ बोलाउनुहुन्छ, पैसा दिनुहुन्छ?
टिकटकमा पनि हालेको छु भिडियो। हजुर बोलाउनुहुन्छ, पैसा दिनुहुन्छ। अनि
अबको करियर के छ? डान्समा बित्छ?
मलाई त लाग्छ मेरो करियर डान्समै छ जस्तो लाग्छ, मतलब मलाई डान्स नै राम्रो लाग्छ बढी जस्तो। अब किस्मत हेरौँ,
हिरोनी बन्ने विचार छ कि छैन?
भएपछि त बनिहाल्छ नि, कसलाई बन्न मन लाग्दैन।
हिरोनी बनेपछि कुन चाहिँ हिरोसँग चाहिँ फिल्म खेल्न मन लाग्छ होला?
म त हिरो त्यस्तो, तर मलाई त्यस्तो छानेर छान्ने त्यस्तो छान्दैन, तर मलाई म पल्साजीको ठुलो फ्यान हौँ
ए अब तपाईँ हिरोनी भएपछि पल्सासँग फिल्म खेल्न चाहनुहुन्छ? हिरोनी बन्नुहुन्छ?
भन्छु मौका पाएपछि।
ल बढाइ छ त्यसो भए, शुभकामना छ।
Thank you,
अब तपाईँले अब पल्सालाई रोजिराख्नु भएको छ, पल्साले कतै न कतै पनि हेर्नुभयो भने छिटै सपना पुरा होस् है।
thank you so much.
अब यो खेलको कुरा गर्नुभयो अगाडि, भलिबलको खेल गर्नुभयो होइन, भलिबल खेल्नुहुन्छ?
खेल्छु, मतलब आजकल भाइहरूसँग, भाइसँग, भाइ भलिबल प्लेयर हो नि त मेरो। अनि कहिले कहिले त्यसले बल लिएर आयो भने घरमा खेल्छु, अनि तिनीहरूको कोर्ट पनि छ गाउँतिर, खेल्न जान्छौँ। तर यति धेरै इन्ट्रेस्ट लिएर
सर्ट कतिको हान्नुहुन्छ?
लेफ्टी
लेफ्ट हात हो तपाईँ चल्ने? देब्रे हात हो? ल देब्रे हात त निकै भाग्यमानी हुन्छन् रे मान्छे त हो,
भन्छन्, लेफ्टीले खाने लेख्ने पढ्ने मान्छे, लेफ्टीले काम गर्ने मान्छे भाग्यमानी हुन्छन् भनेर, तर म छु कि छैन त्यो थाहा पान्न,
भाग्यमानी जोडी पाइन्छ भोगि पनि।
सायद हुनसक्छ।
केटा मैले खोजे जस्तै हट्टा कट्टा अलि राम्रो हाइट भएको केटा मिलिहाल्छ कि, हो कि होइन?
मिलो शुभकामना छ ल।
Thank you.
यहाँ को जस्तै भयो हुन्थ्यो जस्तो लाग्छ, यहाँ तपाईँलाई थुप्रैले हेर्दै हुनुहुन्छ नि यहाँ।
मलाई लाग्दैन कोही जस्तो यहाँ त कोही मेरो हाइट मिल्ने छैनन्।
ल दर्शकको मन खाइसकेको छ है यति बेला पक्कै पनि। अनि अर्को के खेल पनि खेल्छु भन्नुभएको थियो तपाईँले?
कबड्डी
कबड्डी। कबड्डी पनि खेल्नुहुन्छ?
खेल्छु।
कबड्डी त अलिक गाह्रो हुन्छ नि है।
हजुर, लास्टै गाह्रो हुन्छ। मेरो यहाँ चोट लागेको थियो, काटेको थियो कबड्डी खेल्दाखेरि।
अनि हाइट छ कि र हाइटले त सबै समाउनुहुन्छ होला, समाउनु होइन?
समाउटे मेन रेडर थिएँ म खेल्दा बेला।
ए भनेपछि अब जीवनको सङ्घर्षहरू त उतार चढाव छँदैछ। तपाईँ रुकुमबाट दाङ बस्न थालेको कति भयो?
11-12 वर्ष भयो क्या।
घरमा को को हुनुहुन्छ?
मम्मी बाबा म दिदी भाइ अनि दुईवटा दिदीको विवाह।
अब तपाईँको पालो छ।
अझै मेरो दिदी चाहिँ अर्को दिदी।
ए दिदी पनि हुनुहुन्छ?
हजुर नै गर्नुभएको छैन, दुबई हुनुहुन्छ दिदी।
बिहे गर्नु भएको छैन दिदीले? ला दुबईमा हुनुहुन्छ विदेशमा?
हजुर,
ल दुबईमा हुने दिदीको नाम चाहिँ सन्देश पठाउनुहोस् त।
मेरो दिदीको नाम के अरे सुनिता मल्ल हो। म धेरै धेरै मिस गरिरहेको छु अनि धेरै माया छ। अनि छिट्टै कमाएर राम्रोसँग घर फर्किन सकेको होस्, सधैँ भगवान्ले रक्षा गरून्। बस।
दिदीको नाम के भन्नुभयो?
सुनिता मल्ल।
सुनिता मल्ल, दुबईमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
दिदी हेर्दै हुनुहुन्छ होला, खुसी हुनुभएको छ पक्कै पनि है। अब दिदी भएकै ठाउँमा बहिनी पनि जाने हो कि?
बिहान कुरा भएको थियो अनि यता तेरो भिजा यताउता फिक्स भएको छैन भनेपछि यतै आइज भनेर कुरा भएको थियो। दिदी काम गर्ने ठाउँमा नै छ अरे एउटा पोस्ट खाली, दिदी घर आउनु लाग्नु भएको छ, ठुलो मम्मीको छोरी त्यहाँ बस्नुहुन्छ, आइज भन्ने कुरा भएको थियो। अहिले भर्खर आउनुभन्दा पहिला कुरा गरेर।
ए अब के छ त, विदेश जाने मन भइसक्यो?
अब मलाई त कलाकार मतलब डान्सर बन्ने इच्छा छ होइन, दिदीले पनि भन्छ तेरो इच्छा छ भने त त्यतै गर भनेर। म फेरि अब कमाउने मान्छे अगाडिको घरमा भाइ सानो छ नि त, परिरहेछ, अनि दिदी र म मात्रै छौँ कि अगाडिको कमाउने, त्यही भएर अलिअलि कमाउनु त पऱ्यो नि, त्यही भएर।
पर्यो, विदेश जानै पर्यो। अब दुबई जानुहुन्छ?
हजुर जान्छु।
साँच्चै कि जानुहुन्छ विदेश? यति राम्रो मान्छे विदेश गएपछि यहाँ फिदा होला नि मान्छेहरू बिचरा, रुला नि फेरि। अनि तपाईँ विदेश गएपछि यति राम्रो मान्छे, नाच्ने मान्छे होइन, साथीहरू रुला नि फेरि।
खै तर एक्ज्याक्टली साँच्चीकै भन्नुपर्दा म बिस्तारै मतलब हल्का हल्का बोलेको साथीहरू धेरै छन्, स्कुल टाइममा सँगै पढेको साथीहरू पनि छन्, तिनीहरूसँग धेरै कुरा हुन्न, एक दुईजनासँग मात्र हुन्छ, सबको बिहे भइसक्यो या त कोही काममा बाहिर गयो होला। तर मेरो साथीहरू त्यस्तो मन मिल्ने साथीहरू कोही पनि छैन धेरै, जस्तो सबै आफ्नो ठाउँमा मतलब सेटल भएका मान्छेहरू पनि जस्तै क्याजुअली फ्रेन्ड त हुन्छ नि जो पनि, तर त्यस्तै मिल्ने मन मिल्ने मेरो लागि रुलान पनि यस्तो कोही छैनन्।
सबै आफ्नो ठाउँमा सेटल भइसके।
एउटै चाहिँ त्यो मेरो आन्टीको छोरी हो।
एउटै छ कि छे?
छी
छे पनि छ कि?
नै छी बहिनी हो, तर हामी बेस्ट फ्रेन्ड जस्तै छौँ, एक वर्ष सानो मभन्दा।
ए अब यो खास गरी विदेश युवाहरू युवतीहरू विदेश जाने एउटा चाहिँ रहर पनि छ, बाध्यता पनि छ। अब छोरी मान्छे विदेश जानु रहर हो कि बाध्यता हो?
हजुर बाध्यता हो।
तपाईँलाई बाध्यता आइपरेको छ विदेश जानलाई?
हजुर
के बाध्यता आइपरेको छ?
घरमा अब पैसाको जरुरी हुन्छ, भाइलाई पढाउनु पऱ्यो, 12मा पढिरहेछ, अलि अगाडि पढाउनु पऱ्यो। अब मम्मीलाई अब मम्मीले धेरै भयो कि दुःख गर्न लगाएको, दुःख गर्न लगाएको, हामीलाई पाल्न लगाएको। पहिला मम्मीले हामीलाई लेबर काम गरी गरी पाल्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। मलाई 11-12सम्म लेबर काम गरेर पढाउनु भयो कि मम्मीले।
ए
त्यही भएर अब मम्मीलाई सुखमा राख्नलाई त कमाउनु जानु पऱ्यो। अनि घर पनि बनाएको छौँ एक फ्लाइटको, तर प्लास्टर गर्न बाँकी छ अझै।
ए घर पनि बनाइ सिङ्गलै प्रपोज गर्छन् कि अब मिङ्गलले पनि गर्छन् होला?
त्यो त थाहा भएन, तर मिङ्गलले पनि त गर्छन् होला नि, कोही कोही बिग्रिएको भट्किएको मान्छे हुन्छ नि, त्यस्तो मान्छेले गर्छन्।
नभर्कियाहरूलाई पनि यस्तो राम्री मान्छे हेर्दाखेरि के हो के हो भनेर सोध्छन् नि होला। ल अन्त्यतिर आएका छौँ, के भनिदिनुहुन्छ दर्शकलाई?
सबैलाई मेरो नमस्ते। सबले मेरो भिडियोमा लाइक सेयर कमेन्ट गरिदिनु होला, मलाई सबैले माया गरिदिनु होला। अनि मेरो डान्समा पनि टिकटक आइडी सुस्मिता मल्ल छ, सबैले माया गरिदिनु होला। बस यति, धन्यवाद।
हवस्, समय दिएकोमा धेरै धन्यवाद है। नमस्ते।
Thank you.
ल छुट्छ।